जस्तो दिदी, मान्छेको कति गोल्सहरू भइरहन्छ नि त, भनेको अब यो गर्छु अथवा अब यो लाइफमा यो भयो भने त यो एचिभ गर्न पायो भने भन्ने, हजुरको केही छ त्यस्तै अब?
मेरो ठ्याक्कै अहिले त्यस्तो भन्दा पनि अब चाहिँ के छ भन्दा, जस्तो अब मैले जानिरहेको, मैले सिकिरहेको नेपाली खेलकुदमा विशेष गरेर महिलाहरूलाई खेलकुदमा लिएर आउनुपर्छ भन्छु। खेलकुदकै क्षेत्रमै काम गरिरहन पाऊँ। र अर्को एउटा इच्छा, यदि स्वास्थ्यले साथ दियो होइन, बाँचिएछ भने भन्ने हुन्छ नि, 60 वर्षको मुनिको हुन्छ कि 50देखि 60 वर्षको मुनिको, त्यसमा फेरि एकचोटि ताइक्वान्डोमा पार्टिसिपेट गर्न मन छ। जसरी हजुर, हुन्छ।
त्यो हुन्छ?
जस्तो अस्ति म पनि खेलेको 40 वर्ष मासतिर 50को तल ठ्याक्क 41 हुँदाखेरि गएको थिएँ नि त। त्यो भएर ठ्याक्क 60को मुनिमा एकचोटि यस्तो पुम्से खेलेर नेपालको फेरि झन्डा बोक्न मन छ। यदि साथ दिएसम्म, मेरो शरीरले साथ दिएसम्म सक्यो भने एकचोटि चाहिँ त्यो चाहिँ मेरो एकदमै फेरि सपना नै छ।
गोल चाहिँ त्यो छ होइन?
हजुर।
र हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.